सोमबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच नेपाली सिने क्षेत्रकी चर्चित अभिनेत्री रेखा थापा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा प्रवेश गरिन्। रेखाले पार्टी परिवर्तन गरेपछि सामाजिक सञ्जालमा अहिले रोचक प्रतिक्रिया आइरहेको छ।
जय राष्ट्रवाद, जय जनता। Thank you so much. जय हिन्द।
सर्वप्रथम यो ऐतिहासिक पार्टीमा म प्रवेश गर्न पाउँदा अत्यन्तै गर्वान्वित महसुस गरिरहेको छु।
तपाईहरुलाई स्पष्ट पार्न चाहन्छु, म कुनै पनि पार्टीको सदस्यता नलिएको स्वतन्त्र मान्छे हुँ, स्वतन्त्र नागरिक थिएँ, तर आजको मितिबाट सदस्यता लिएर राप्रपामा प्रवेश गरेको छु। यो मेरो पहिलो पार्टी हो।
पार्टी प्रवेश गर्दै अभिनेत्री रेखा थापाले राप्रपा आफ्नो वास्तविक घर भएको पनि दावी गरेकी छन्। यसअघि माओवादी केन्द्रमा रहेको भनिए पनि रेखाले आफू माओवादी केन्द्रको सदस्य नरहेको दावी गर्दै आफूलाई माओवादी भनेर गलत प्रचार गरिएको प्रतिदावी पनि गरेकी छन्।
र तपाईहरुलाई अझै पनि भ्रम छ कि रेखा थापा चाहिँ माओवादी पार्टीको सदस्य या कार्यकर्ता थिए भन्ने प्रकारको एक प्रकारको गुनासो या भ्रम या चाहिँ त्यो प्रकारको सोच तपाईहरुको दिमागमा छ भने म अहिलेको मितिबाटै तपाईहरुलाई स्पष्ट पारेर म मेरो यहाँ प्रवेश किन भयो भन्ने कुरा मैले तिनवटा बुँदामा लेखेर ल्याएको छु, त्यसपछि म यो पढ्नेछु। स्पष्ट पार्न चाहन्छु, म कुनै पनि पार्टीको सदस्यता नलिएको स्वतन्त्र मान्छे हुँ, स्वतन्त्र नागरिक थिएँ, तर आजको मितिबाट सदस्यता लिएर राप्रपामा प्रवेश गरेको छु। यो मेरो पहिलो पार्टी हो। अब यो नै मेरो अन्तिम पार्टी हो, पहिलो र अन्तिम पार्टी हो। म नेपाल राष्ट्रको झन्डा ओढेर र राप्रपाको झन्डा ओढेर मर्न चाहन्छु।
संविधान सभाको दोस्रो चुनाव अघि पुष्पकमल दाहाल प्रचण्डको हातको टीका लगाएर माओवादीमा प्रवेश गरेकी रेखा थापा राप्रपा प्रवेश गरेपछि सामाजिक सञ्जालमा रमाइला र व्यङ्ग्यात्मक प्रतिक्रिया सार्वजनिक भएका छन्। माओवादी निकट विश्लेषक दिलनिसानी मगरले व्यङ्ग्यात्मक रूपमा यस्तो पोस्ट गरेका छन्। निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कैकी भइहाली। फेसबुकमा रामजी बलामी लेख्छन्, पुष्पसँग डिभोर्स, कमलसँग मिलन, प्रचण्डको पालामा यो संयोग मात्र हुन सक्दैन। त्यसैगरी रामेश्वर कार्की भन्छन्, रेखाले पहिले छविराजलाई छोडिन्, अहिले छविलाल, यिनलाई छवि नामदेखि नै घृणा जागेछ। त्यस्तै सुनिल पोखरेलले लेखेका छन्, मैले आइफोनको केबल जति फेरे त्योभन्दा धेरै त रेखा थापाले पार्टी फेरिछिन्। नीलकण्ठ तिमिल्सिनाले फेसबुकमा लेखेका छन्, पोहोर साल पति छडिन्, योपालि नै पार्टी, छेपारो झैं रङ फेर्ने रेखा सारो बाठी। माओवादी संसदको सबैभन्दा ठूलो दल हुँदा माओवादीले गरेको आन्दोलनका क्रममा प्रचण्डसँग नाचेकी रेखा गत चुनावमा उम्मेद्वार बन्न सक्ने समेत अड्कल गरिएको थियो। तर पछि उनको नाम मतदाता नामावलीमै नरहेको खुलासा भएको थियो। सबैभन्दा ठूलो दल रहेको समयमा अध्यक्ष प्रचण्डसँग नाचेर माओवादीमा गएकी रेखाले अहिले राप्रपामा प्रवेश गरेपछि उनको निर्णयमाथि धेरैले व्यङ्ग्य गरेका छन्।